यहाँहरू सबैलाई नमस्कार छ। म नारायण खड्का। आज हामी यही जुलाई 6 तारिकमा हुन गइरहेको एनआरएन निर्वाचनमा उम्मेदवार हुनुभएका उम्मेदवारहरूसँग छलफल गर्ने उद्देश्यले नेपाल अस्ट्रेलिया न्युज गरेको इलेक्सन टकमा छौँ र अहिले हामीसँग साउथ अस्ट्रेलियाबाट एनआरएन निर्वाचनमा संयोजक रूपमा उठ्नुभएका नवीन पन्त हामीसँग हुनुहुन्छ। उहाँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। तपाईँलाई स्वागत छ नवीनजी।
धेरै धेरै धन्यवाद नारायणजी र यहाँको सम्पूर्ण मिडियालाई पनि धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पहिलो प्रश्न गरौँ, साउथ अस्ट्रेलियामा रहेका एनआरएन मतदाताहरूलाई तपाईँ आफ्नो बारेमा केही भनिदिनुहोस् न।
मेरो सामुदायिक पाटो अथवा समुदायसँग जोडिएका कुराहरू यससँग जोडिन्छन्। म सानै उमेरदेखि चाहिँ समुदायसँग घुलमिल हुन रुचाउने मान्छे पनि हो र म स्कुलदेखि नै सामुदायिक कार्यक्रमहरूमा अथवा स्कुल लेभलका कार्यक्रमहरूमा सहभागी हुँदै गएको थिएँ र त्यसपछि म एसएलसी लगत्तै रूपन्देही स्टुडेन्ट काउन्सिलबाट नेतृत्व गरेर म रूपन्देहीका 30-40वटा विद्यालयमा चाहिँ नेतृत्व विकास, व्यक्तित्व विकास र सकारात्मक सोचका कक्षाहरू सञ्चालन गरेर एउटा औपचारिक रूपमा मेरो सामाजिक यात्रालाई चाहिँ मैले त्यहाँबाट जोड्ने गरेको छु। र त्यस सँगसँगै म रोट्र्याक्ट क्लब अफ रूपन्देहीको संस्थापक पनि भएर काम गरेँ, जहाँबाट चाहिँ हामीले रूपन्देहीमा ट्राफिक जनचेतनाका कार्यक्रमहरू स्कुल स्कुलमा गएर चाहिँ अझै ट्राफिक व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर कार्यक्रमहरू गर्दै आयौँ। त्यसै गरी म अर्को जोडिएको अभियान भनेको लियो क्लब पनि छ। त्यसै गरी म अर्को जोडिएको भनेको अहिले नगरे कहिले, हामीले नगरे कसले, यो नारा पक्कै पनि धेरैलाई पनि थाहा छ, तर धेरैलाई थाहा नहुन सक्छ यो कहाँबाट सुरुवात भयो भन्ने। कमन युथ स्ट्यान्डअपले सुरुवात गरेको हो र यो अभियान चाहिँ को बुटोलको नेतृत्व चाहिँ मैले गरेको थिएँ र बुटोलमा हामीले युवाहरूको जागरण गर्नको लागि र युवाहरू चाहिँ त्यतिखेर संविधान सभा बनिरहेको थिएन र संविधान सभा नबन्दै गर्दा चाहिँ हामीले युवाहरू चाहिँ जागरण भएर चाहिँ संविधान समयमै बन्नुपर्छ भनेर एक किसिमको चाहिँ हामीले पुस गर्नुपर्छ भनेर युवाहरूलाई जागरण अभियान गरेका थियौँ। र त्यसबाट पनि हामीले प्राकृतिक विपत्ति आउँदा पनि हामी विभिन्न जिल्लामै पुगेर हामी सहयोग गरेका थियौँ। म आफै पनि सिरा लगायतका जिल्लाहरूमा त्यतिखेर आगो लागि हुँदा पुगेको छु भने त्यसपछि चाहिँ भ्रष्टाचार विरुद्धको अभियानमा पनि कमन युथ स्ट्यान्डअप लागिरह्यो।
मलाई लाग्छ तपाईँ 5 वर्ष अगाडि अस्ट्रेलिया आउनुभयो।
पक्कै पनि।
अस्ट्रेलिया आइसकेपछि तपाईँले अस्ट्रेलियाको समुदायमा अहिले दक्षिण अस्ट्रेलियाको संयोजकमा उठ्ने गरी के गर्नुभयो?
म सुरुमा समुदायसँग जोडिएको भनेको रेडियो एडिलेडबाट हो, जहाँबाट हामी नेपाली कार्यक्रम चाहिँ प्रसारण गर्ने गर्थ्यौँ र नेपाली कम्युनिटीमा भएका सूचनाहरूलाई चाहिँ जनमानसमा सम्प्रेषण गर्ने गर्थ्यौँ। त्यस सँगसँगै त्यतिखेर एनआरएनए भर्खरै सुरुवात हुँदै थियो राज्य समिति। त्यस समितिमा हामीले एउटा के प्रपोजल ल्यायो भने हेल्प डेस्क चाहिँ चाहिन्छ विद्यार्थीहरूको लागि चाहिँ, नवागन्तुकहरूको लागि चाहिँ यहाँ इन्फर्मेसनहरू चाहिँ ल्याक भएको कारणले गर्दा चाहिँ विद्यार्थीहरूले अथवा चाहिँ नवागन्तुकहरूले चाहिँ समस्या पाइरहेका छन् भनेर अस्ट्रेलियामा होल अस्ट्रेलियामै मलाई लाग्छ पहिलोचोटि साउथ अस्ट्रेलियाले चाहिँ हेल्प डेस्कको अवधारणा ल्याएको र पछि त्यसलाई अस्ट्रेलियाले पनि त्यो कार्यक्रम अगाडि बढायो। र म त्यतिखेर कुनै पनि एनआरएनको पोजिसनमा थिएन, हामीले बाहिरबाट यो कन्सेप्ट लिएर आएका थियौँ।
तपाईँ एनआरएनको सचिव पनि भइसक्नुभयो दक्षिण अस्ट्रेलियाको, र तपाईँ केन्द्रीय सदस्य पनि भइसक्नु भएको छ र अहिले तपाईँ संयोजकमा उठिरहनु भएको।
हो,
अहिले तपाईँको एजेन्डाहरू के हुन्? तपाईँले खाका बनाउनु भएको छ तपाईँको, म के गर्छु, यो गर्छु, म 2 वर्ष म जितेँ भने मैले यो यो गर्छु भनेर खाका बनाउनु भएको छ कि छैन?
पक्कै पनि प्लानिङसँग आएको छु। मैले त्यसलाई पनि निरन्तरता दिन चाहेँ। म अस्ट्रेलिया आइसकेपछि मैले के के गरेर मैले के के गर्न चाहेको छु भन्ने कुरामा पनि अझै फोकस हुन चाहेँ। म जतिखेर म सचिवमा थिएँ र सचिवमा हुँदै गर्दा हाम्रो त्यो समितिले चाहिँ के गरेको थियो भने यहाँका हरेक संस्थाहरूलाई चाहिँ एकै ठाउँमा ल्याएर एसएओआरजी ग्रुप भनेको थियो र त्यसलाई एक किसिमको निरन्तरता दिइरहेका थियौँ हामीले। त्यसबाट अझै त्यसलाई अझै प्रभावकारी रूपले लिएर जाने प्लान छ। मैले त्यो मेरो प्लानको बारेमा बताउने छु। त्यसकारण म सचिव हुँदै गर्दा साउथ अस्ट्रेलियाबाट डिप्लोमेटिक लेभलमा, पोलिटिकल लेभलमा पनि पहिलो साउथ अस्ट्रेलियाबाट नेपालमा जिङलीको नेतृत्वमा एउटा डेलिगेसन पनि गएको थियो।
जिङली भनेको को?
यहाँको अहिलेको चाहिँ एसिस्टेन्ट प्रिमियर अफिसका लागि सहायक मन्त्री भनौँ, उहाँ सहितको टोली चाहिँ नेपाल गएको थियो र त्यहाँका सम्भावना नेपाल र त्यसै गरी साउथ अस्ट्रेलियाका के के आदान प्रदान हुन सक्छन् भनेर त्यतिखेर पुष्पकमल दाहाल चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो।
सहायक मन्त्री।
उहाँसँगको अन्तर्क्रिया लगायतका त्यहाँ त्यस क्षेत्र सरकारमा भएका अन्य मन्त्रीहरूसँग पनि यसबारेमा छलफल भएको थियो र त्यस किसिमका प्रयास पक्कै पनि हुनेछन्। र अर्को भनेको चाहिँ मैले हेर्दै गर्दा चाहिँ विगतमा गरेका प्रयासहरू हेर्ने हो भने चाहिँ एमआरपी जतिखेर चाहिँ मेसिन रिडेबल पासपोर्ट चाहिँ नेपालमा सुरुवात भएको थियो र प्रवासमा भएका नेपालीहरूलाई मेसिन रिडेबल पासपोर्टको फर्म भर्नैको लागि पनि टेक्निकली समस्या भएको थियो। मलाई लाग्छ साउथ अस्ट्रेलियामै हामीले प्रत्यक्ष रूपमा 300-400 जनालाई प्रत्यक्ष रूपमा हामीले त्यतिखेर सहयोग गरेर एप्लिकेसन भर्नको लागि सहयोग गरेका छौँ र बेला बेलामा अहिले पनि मैले सहयोग गरिरहेको हुन्छु, मैले व्यक्तिगत रूपमा पनि सहयोग गरिरहेको हुन्छु।
है। ती
र
सहयोगका कुराहरू भए।
भए
तपाईँ जब अब अहिले जुलाई 6 मा हुन गइरहेको निर्वाचनमा संयोजकको रूपमा जुन उम्मेदवारी प्रस्तुत गरिरहनु भएको छ, त्यो जितेपछि तपाईँले चाहिँ के के गर्नुहुन्छ, तपाईँको एजेन्डाहरू के के हुन्, संक्षेपमा भनिदिनुहुन्छ मलाई?
पक्कै पनि मेरा एजेन्डा भनेका एउटा राष्ट्रिय समिति केन्द्रित छ भने एउटा स्टेट केन्द्रित छ। राष्ट्रिय समिति भनेको चाहिँ एनआरएनए होल अस्ट्रेलियालाई हेर्न सकिन्छ भने राज्य भनेको साउथ अस्ट्रेलियालाई हेर्न सकिन्छ। माथि भनेको संरचनागत सुधार गर्नुपर्छ र त्यसमा मेरो मुख्य एजेन्डा छ।
जस्तै
जस्तै गरी तपाईँले अहिले मेम्बरसिपको विवाद तपाईँले देखिरहनु भएको छ, बाहिर पनि आएको छ, मेम्बरसिपको विवादलाई हटाउने। त्यसै गरी अर्को भनेको इलेक्सन प्रोसेसलाई पनि अझै इजी गराउने। हाम्रो इलेक्सन प्रोसेस पनि एक किसिमले खर्चिलो पनि हुँदै गएको छ, त्यसलाई मिनिमाइज गर्ने। यी प्रोसेसहरू संरचनागत सुधार भनेर चाहिँ मैले फन्डामेन्टली ती कुराहरूलाई राखेको छु भने साउथ अस्ट्रेलियाको कन्टेक्समा आउँदै गर्दा चाहिँ हाम्रो नेपाली समुदाय दिन प्रतिदिन बढ्दो छ र समुदायका चासो र समुदायलाई उठाएका एजेन्डाहरूमा चाहिँ मेरो मुख्य रूपमा काम हुनेछ। र यसमा पनि मैले यहाँ आएका नवागन्तुक विद्यार्थीहरूलाई केन्द्रित गरेर कार्यक्रम हुन सक्छन्, यहाँ हुर्किरहेको दोस्रो पुस्तालाई केन्द्रित कार्यक्रमहरू हुन सक्छन्, सँगसँगै यहाँ लामो समयदेखि बसोबास गरेर आइरहनुभएकाहरूका लागि पनि केन्द्रित रहेका कार्यक्रमहरू हुन सक्छन्। र मुख्य भनेको हाम्रो अहिले विभिन्न क्षेत्रका विज्ञहरूलाई बोलाएर मेन्टल हेल्थसँग रिलेटेड कार्यक्रमहरू हामीले आयोजना गर्ने सोचेका छौँ, अवेरनेस प्रोग्रामहरू। त्यसै गरी तपाईँको बालबालिकाहरूलाई चाहिँ बुलिङको बारेमा, त्यसै गरी हेरासमेन्टको बारेमा जनचेतनाहरू फैलाउने कार्यक्रमहरू। हामी कति कुराहरूमा चाहिँ कानुनी कुराहरू हामीलाई बुझेका हुँदैनौँ। हेल्थ इन्सुरेन्सकै कुरा गर्न सक्नुहुन्छ। हेल्थ इन्सुरेन्स आउने अभिभावकले हेल्थ इन्सुरेन्स किन गर्ने भन्ने कुरामा चाहिँ कतिजनाले हामीले इन्फर्मेसन नपाएको कारणले गर्दा नगरेका हुन सक्छौँ, त्यसले पछि चाहिँ एउटा विकराल समस्या पनि निम्ताउन सक्छ। यस्ता कुराहरू चाहिँ समुदायमा पुर्याउने, जसले गर्दा चाहिँ समुदायलाई अझै सहज होस् यस्ता इन्फर्मेसनहरू पाइसकेपछि भनेर ती अभियानहरू छन् र ती एजेन्डाहरूसहित म आउँदैछु।
तपाईँले हेल्थ इन्सुरेन्सको कुरा गर्नुभयो, त्यो चाहिँ एकदम राम्रो, किनभने हामीले पछिल्लो समयमा हेरेका छौँ स्वास्थ्य बिमा नगरेको कारणले गर्दाखेरि पनि अभिभावकहरू चाहिँ हस्पिटलमा जानु परेको र पैसा नभएको कारणले समस्या परेको कुराहरू हामीले देखेका छौँ, होइन?
हजुर।
त्यो एउटा कुरा भयो। त्यसदेखि बाहेक तपाईँले मेम्बरको कुरा उठ्नुभयो, मेम्बरसिपको कुरा उठाउनु भयो। मेम्बरसिपमा त धेरै विवाद छ नि, होइन?
मैले चाहिँ के लाग्छ भने यो चाहिँ संरचनागत रूपमा यसलाई सुधार गर्न सकिन्छ। विवाद त छ नै, विवाद देखिएको पनि छ र केही विवादहरू सतहमा पनि आएको छन्। तर विवाद आयो भन्दै गर्दा समस्या त आइसक्यो भने अब समाधान पनि हामीले नै खोज्नुपर्छ। यसको लागि मैले देखेको मुख्य समस्याको समाधान भनेको के हो भने एनआरएनलाई चाहिँ जुन सदस्यता वितरणको प्रक्रिया छ त्यसलाई चाहिँ हामी खुल्ला गरौँ। हरेक नेपालीले चाहिँ, विदेशमा आएको नेपालीले चाहिँ अथवा अस्ट्रेलियामा भएको नेपालीले सदस्यता लिन सक्ने त्यो पहुँचको वातावरण गरौँ न। हामी कसैका लागि सदस्यता बनिदिने जुन एउटा प्रणाली विकास भइरहेको छ त्यसलाई हामी भत्काउँ। भत्काइसकेपछि एउटा स्वामित्व कम्युनिटीलाई नै स्वामित्व दिने गरी हामीले त्यो संरचना निर्माण गरौँ, जसले गर्दा निःशुल्क रूपमा हामी सदस्यता वितरण गऱ्यौँ भने यी विवादहरू, जुन विवादहरू सतहमा आएका छन्, यी विवादहरूको समस्याको समाधान हुन्छ जस्तो लाग्छ।
तपाईँले सदस्यताको कुरा गर्नुभयो, सदस्यतामा अरूले पैसा तिर्दिएर उम्मेदवार या उम्मेदवारका आफन्त या मन पराउने मान्छेहरूले पैसा तिरिदिएर अरूलाई सदस्य मेम्बरसिप दिइरहेको कुराहरू छ। त्यो अनुसारले हेर्दाखेरि $25 तिरिएर एनआरएनको मेम्बर बनाएर मलाई भोट हाल भन्ने खालको जुन एउटा संस्कृति विकास भइरहेको छ नि, त्यसमा तपाईँ के भन्नुहुन्छ? तपाईँले आफ्नो आफ्नो किसिमले त्यो तरिकाले मेम्बर बनाउनु भयो कि बनाउनु भएन?
नान्जी, मैले त्यही भएर त भन्दैछु नि त, यो कुराको अगेन्स्टमा रहेर मैले के भनिरहेको छु भने सदस्यता शुल्क शून्य गरौँ, बल्ल समुदायको सहभागिता हुन सक्छ।
तपाईँले मेम्बर बनाउनु भयो कि बनाउनु भएन?
मैले मेम्बर गराएको छैन, मेरो कार्डबाट एकजना म बाहेक कसैको पनि मेम्बर बन्नु भएको छैन। मेरो भाइ पनि आफ्नै कार्डबाट मेम्बर बन्नुभएको छ, मेरो आफ्नो रिलेटिभ्सहरू पनि आफ्नै कार्डबाट मेम्बर बन्नुभएको छ, मेरो घरभित्रको फ्यामिली पनि आफ्नै कार्डबाट मेम्बर बन्नुभएको छ, मेरो कार्डबाट अरू बन्नुभएको छैन। तर एक किसिमको जुन ट्रेन्डको प्रवृत्तिको कुरा गरौँ, मेरो इन्डिभिजुअल कुरा गर्नुभन्दा पनि एउटा प्रवृत्तिको कुरा गरौँ, प्रवृत्तिलाई कसरी चेन्ज गर्ने त? यो समस्या मेरो लागि मैले साथीहरूलाई म उठ्दैछु भनेर मेम्बर गराउनु परिस्थिति किन आयो भन्नेमा बहस गरौँ न त। हामी किन आयो भन्दाखेरि हामीले बुझाउन सकेनौँ नि त एनआरएन सदस्यताको भ्यालु के हुन्छ भन्ने, एनआरएन सदस्यता लिँदै गर्दा तपाईँलाई फाइदा के के भन्ने कुरा बुझाउन सकेनौँ नि त। त्यो कमजोरी हो नि त। फल्न एउटा व्यक्तिले अथवा दुईटा व्यक्तिले के गरे भन्दा पनि प्रवृत्ति,
हो, त्यो हटाउन चाहिँ के गर्न पर्ने?
मैले अघि पनि भनिसकेँ, जब हामी निशुल्क सदस्यता वितरण गर्न सक्दैनौँ, निशुल्क सदस्यता वितरण गर्यो भने चाहिँ के के हुन्छ? अहिले हामीलाई के के आरोप आइरहेको छ भन्दाखेरि पैसा हुने व्यक्ति मात्र नेतृत्वमा आउन सक्ने भयो भन्ने आरोप छ। त्यो नेतृत्व भइसकेपछि के हुन्छ भने यो त अब सबैतिर जान्छ, गइसकेपछि समुदायमा काम गर्ने व्यक्तिहरू मात्र नेतृत्वमा आउनुहुन्छ। कसैलाई चुनाव जिताउनको लागि सदस्यता बनिदिनु कसैलाई पनि परेन। त्यो भइसकेपछि चाहिँ निष्पक्ष चुनाव हुने सम्भावना धेरै नै हुन्छ। निष्पक्ष भन्नुको मतलब के हो भने कसैका लागि सदस्यता बनिरहनु परेन नि त निशुल्क भइसकेपछि त। त्यसपछि मतदाताले पनि मानौ तपाईँको कोही साथी तपाईँका लागि मात्रै सदस्य बन्नु भएको छ भने त भोट तपाईँले जान्छ। तर यो भइसकेपछि के भयो भने उसको अधिकारको पनि त उसले आफ्नो अधिकारको सदुपयोग गर्न पायो नि त, भोटिङ राइट्सको सदुपयोग गर्न पायो नि त। भन्दै गर्दा अहिले पनि त्यो भोटिङ राइट्स कुण्ठित भएको भन्ने त होइन, होइन, मैले यसलाई त्यसरी पनि नलिगौँ। तर के भने यसले धेरै कुरामा चाहिँ सुधार गर्न सक्छ। त्यस कारणले गर्दा पनि हामीले चाहिँ यो इलेक्सन प्रोसेस सँगसँगै नेपाली समुदायलाई पनि अझै अगाडि डोराउनको लागि चाहिँ हामीले फ्री मेम्बरसिप गर्नुपर्छ। अर्को फाइदा भनेको के हो भने अस्ट्रेलिया हामीले अहिले के प्राउड गरिरहेका छौँ भने 78 देशमा अस्ट्रेलियाको मेम्बरसिप माथि गयो भनेका छौँ। तर हेर्नुहोस् न, के 1 लाख जनसङ्ख्या छ भनेर हामीले भन्दै गर्दा प्राउड फिल गर्दै गर्दा 11,000 रेसियोमा राम्रो सङ्ख्या हो त?
होइन।
यतिखेर त हामीले प्रश्न गर्न पर्यो नि त, किन हामीले सबैलाई चाहिँ यसमा कलेक्टिभ रूपमा लिएर आउन सकेका छैनौँ त समुदायलाई?
ओके, ल ठिक छ, तपाईँलाई यही रोकेँ। सबैलाई कलेक्टिभ रूपले 1 लाख नेपालीहरू अस्ट्रेलियामा रहेको सन्दर्भमा 11,000 मात्रै, 12,000 भयो सायद, 12,000 मेम्बर भएको अवस्थामा त्यसलाई 50,000 पुर्याउन या कुनै सङ्ख्यामा पुर्याउनलाई के गर्नुपर्ने?
यस्तो छ, अब यसमा पनि कति विद्यार्थीको सङ्ख्या छ भन्नेले पनि एउटा भूमिका खेलेको होला। कस्तो छ भने नेपालको उसले नै परराष्ट्र मन्त्रालय अन्तर्गत एनआरएनए रजिस्टर छ र विद्यार्थी साथीहरू चाहिँ त्यो क्लजले गर्दा चाहिँ सदस्य हुन पाउनुहुन्न, तर पनि उहाँहरू चाहिँ एसोसिएट मेम्बर हुन पाउनुहुन्छ। मलाई लागेको के छ भन्दाखेरि यसलाई बढाउनको लागि चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि समुदायलाई अझै एक्टिभिटिजहरूमा एनआरएनले के गरिरहेको छ भन्ने कुरा हामी मार्केटिङ पनि गर्न सकेका छैनौँ। एनआरएनले कस्ता कस्ता कार्यक्रमहरू गरेको छ भनेर जनमानसमा पुर्याउन सकिरहेका छैनौँ। त्यहाँ पनि हाम्रो कमजोरी छ र यिनी कमजोरीहरूलाई पनि हामीले अझै हटाउन सक्छौँ जस्तो लाग्छ र मेम्बरसिप बढ्छ जस्तो लाग्छ। यो प्रोसेसले मैले अघि भनेको जुन कुरा छ।
तपाईँलाई जुन जिरो मेम्बरसिपको कुरो गर्नुभएको छ त्यो तरिकाले, ल ठिक छ।
हजुर
म तपाईँलाई अर्को एउटा प्रश्न गर्न चाहन्छु। तपाईँको यहाँको स्थानीय सरकारहरूसँग, दक्षिण अस्ट्रेलिया, साउथ अस्ट्रेलियाको सरकारहरूसँग एनआरएनको नेतृत्वले कुन तरिकाले कोअर्डिनेसन या के भन्छ नेगोसिएसन गर्न सक्छ? त्यो तरिकाले नेगोसिएसन गर्यो भने कसरी नेपाली समुदायलाई फाइदा हुन सक्छ र तपाईँ त्यो नेगोसिएसनमा आफूलाई कहाँ देख्नुहुन्छ?
नारायणजी, यसमा त हेर्नुहोस्, अरू स्टेटभन्दा दक्षिण अस्ट्रेलिया पक्कै पनि अगाडि छ। विगतका प्र्याक्टिसहरूलाई हेऱ्यो भने म आफै सचिव हुँदै गर्दा अथवा चाहिँ म
सुन्नु, मैले तपाईँलाई प्रश्नको उत्तर दिँदा दिँदै रोकेँ।
हजुर
म तपाईँलाई यसमा अर्को कुरो के जोड्न चाहन्छु भने तपाईँको अर्को उम्मेदवारको तुलना गर्दाखेरि तपाईँ कति अगाडि देख्नुहुन्छ आफूलाई?
त्यो व्यक्तिगत रिलेसनमा पनि भर पर्छ होइन। यसमा चाहिँ अब कसको कति छ भन्दा पनि म समुदायलाई केन्द्रित गर्न चाहन्छु, किनभने म पनि यही समुदायको हो होइन। अब विगतका अनुभवहरूलाई हेऱ्यो भने पनि यहाँको गभर्मेन्टसँग का कार्यक्रमहरूलाई हामी गरिरहेका हुन्छौँ होइन। अब यहाँका क्लबहरूलाई चाहिँ गभर्मेन्ट लेभलबाट अहिले सपोर्ट पनि भइरहेको छ, तपाईँले देख्न पनि सक्नुहुन्छ। अहिले एन्काको ब्रान्ड एम्बेसडर भएर त अहिलेका एसिस्टेन्ट मिनिस्टर प्रिमियरका लागि जिङ्ली नै हुनुहुन्छ। नेपाली एउटा क्रिकेट क्लबको एम्बेसडर गराउनको लागि त हामी सफल भएका छौँ नि, सँगसँगै हामी नेपाल भ्रमणसम्म लिएर जान सफल भएका छौँ भने त्यस किसिमका प्रयास त पक्कै पनि आउँदा दिनमा गर्ने नै छौँ, अझै यसलाई अझै बढाउने छौँ होइन। अब त्यसमा जुन पार्टी सरकारमा आए पनि हामीले त्यसलाई निरन्तर रूपमा दिने नै छौँ। नेपाली समुदायलाई यहाँको बहुसांस्कृतिक समाजसँग, यहाँको पोलिटिकलसँग हुन्छ, यहाँको डिप्लोमेट्स लेभलसँग हुन्छ, यहाँका अरू कम्युनिटीसँग पनि हामीले लिएर जानेछौँ। तपाईँलाई बताइदिन चाहन्छु, यहाँका दीपावली फेस्टिभलहरूमा अहिले नेपाली नृत्यहरू प्रस्तुत हुन्छन्। त्यसै गरी यहाँका समस्या फेस्टिभलहरूमा नेपाली कला संस्कृतिको प्रवर्धन भइरहेको छ। यहाँ आउने बिग बिग इभेन्टमा पनि त हामीले नेपाली कम्युनिटीलाई छाप छोड्न सकेका छौँ नि। भलै हाम्रो जनसङ्ख्या कम छ, तर पनि यहाँ अन्य कम्युनिटी भन्दा त नेपाली कम्युनिटीको एउटा छाप छुट्टै रूपले बढाइरहेका छौँ नि। यसमा त हामी व्यक्तिगत रूपमा हामीले खेलेको भूमिका हुनसक्छ अथवा कलेक्टिभ रूपमा संस्थाले खेलेको भूमिका हुनसक्छ, यसलाई त हामी निरन्तर रूपमा लिएर जानेछौँ।
म तपाईँलाई अन्तिममा एउटा प्रश्न गर्न चाहन्छु। तपाईँहरू दुईजना उम्मेदवारको रूपमा यहाँ उठ्नु भएको छ, तपाईँलाई नै एज अ नवीन पन्तलाई नै दक्षिण अस्ट्रेलियाको संयोजक रूपमा किन जिताउनु पर्ने अस्ट्रेलियाका एनआरएन उम्मेदवार, एनआरएनका मतदाताहरूले?
सर्वप्रथम चाहिँ म समुदायलाई समय दिन्छु भनेर आएको छु र विगतमा पनि मलाई एनआरएनसँगको अनुभव पनि छ। एनआरएन स्ट्रक्चर वाइज पनि के हो, एनआरएनमा कहाँ के हुन्छ भन्ने चाहिँ मैले प्रष्ट रूपमा यो 4 वर्षमा देखिसकेको छु र 4 वर्षमा एनआरएनभित्र रहेर धेरै कार्यक्रमहरू पनि गरिसकेको छु र एनआरएनए भन्दा बाहिर पनि यहाँका विभिन्न सङ्घ संस्थाहरूसँग मैले काम गरिरहेको छु। सबै संस्थालाई पनि थाहा छ, संस्थाका पदाधिकारीहरूलाई पनि थाहा छ। हरेक कार्यक्रममा चाहिँ मेरो कहीँ न कहीँ इनपुट भइरहेको हुन्छ कुनै न कुनै वेबाट। र अर्को कुरा, मैले जुन आइडियाहरू लिएर आएको छु अथवा जुन एजेन्डाहरू लिएर आएको छु, त्यो एजेन्डा भनेको नवीन पन्तको एजेन्डा होइन, त्यो भनेको समुदायको एजेन्डा हो। समुदायलाई आवश्यक परेका चासोका र विषयवस्तु हुन्। समुदायमा आइरहेको कुरालाई मात्र मैले उठाएको हो।
मैले तपाईँलाई यसमै रोक्न चाहेँ। मैले भन्न खोजेको के हो भने यो तपाईँले जुन एजेन्डाको कुरा गरिरहनु भएको छ त्यो त अर्को पक्षले पनि यही एजेन्डा उठाइरहेको होला नि त।
यस्तो एजेन्डा उठाउँदै गर्दा
तर पनि नवीनजी, तर पनि मैले सोध्न खोजेको मुख्य कुरा के हो भने नवीन पन्तलाई नै किन जिताउन पर्ने?
नान्जी, एजेन्डा उठाउनु र त्यसलाई सफल गराउनु, इम्प्लिमेन्ट गर्नु फरक कुरा हो।
इम्प्लिमेन्ट।
एजेन्डा जसले पनि उठाउन सक्छ। ती एजेन्डा समुदायमा पनि उठिरहेका थिए। मैले किन उठाएँ त, तिनी एजेन्डालाई किन क्याच गरेँ त भने मैले त्यो सामर्थ्य राख्छु कि यिनी एजेन्डामा चाहिँ म यो 2 वर्षमा काम गर्न सक्छु, यसरी टाइमलाइन गराएर चाहिँ मैले काम गर्न सक्छु भनेर चाहिँ म ती आइडियाहरूसँग म आएको छु र मलाई आशा छ 2 वर्षभित्र यिनी हरेक उठाएका कामहरू चाहिँ म सफल गर्न सफल हुनेछु जस्तो लाग्छ। त्यस कारणले गर्दा पनि समुदायको साथ, सहयोग र समर्थन मलाई रहन्छ भन्ने चाहिँ म पूर्ण विश्वस्त पनि छु। र हिजोका प्र्याक्टिसहरूलाई हेऱ्यौँ भने पनि हिजोका दिनहरूमा पनि मलाई लाग्छ मैले व्यक्तिगत रूपमा र संस्थागत रूपमा आफ्नो समुदायलाई दिनुपर्ने समय, समुदायलाई दिनुपर्ने सिप अथवा समुदायलाई यहाँको बहुसांस्कृतिक समाजसँग एउटा इन्टरकनेक्ट गर्ने काम हुनसक्छ, ती कामहरूमा मैले निरन्तर रूपमा लागेको छु र आगामी दिनमा पनि म त्यसलाई निरन्तरता दिनेछु। त्यस कारणले गर्दा पनि समुदायमा मैले आफ्नो प्रस्तुति दिँदै गर्दा समुदायले पक्कै पनि मलाई विश्वास गर्छ जस्तो लाग्छ।
अहिले हामीसँग इलेक्सन टकमा दक्षिण अस्ट्रेलियाबाट नवीन पन्त हामीसँग हुनुहुन्थ्यो। सो तपाईँलाई धेरै धेरै शुभकामना छ नवीनजी।
नानजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद र सम्पूर्ण यो भिडियो सन्देश अथवा भिडियो अन्तर्वार्ता हेरेर बस्नुभएका तमाम दर्शकलाई, त्यसै गरी एनआरएन सदस्यहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। किनभने एक किसिमले सदस्य बनेर चाहिँ एनआरएनलाई ठुलो सहयोग गर्नुभएको छ र एनआरएनको अभियानमा उम्मेदवार मात्र होइन, सम्पूर्ण चाहिँ हामी लाग्नुपर्छ। एनआरएनलाई अझै अगाडि बढाउनको लागि हामीले प्रयास गर्नुपर्छ र म आशा छ यहाँहरू सम्पूर्णको मलाई साथ, सहयोग र समर्थन पनि रहनेछ। मेरा एजेन्डाहरू पनि यहाँहरूले सुन्नुभयो। मेरा सामाजिक सञ्जालमा गएर अन्य कुराहरू मैले छुटाएका कुराहरू पनि हुन सक्छन्, ती कुराहरू चाहिँ मैले सामाजिक सञ्जालबाट पनि सम्प्रेषण गरिरहेको छु। मैले एक्चुअली के गर्छु यो 2 वर्षमा भनेर ती कुराहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ र मेरा एजेन्डाहरूमा यहाँको विश्वास भयो भने पक्कै पनि 2 वर्षमा ती एजेन्डाहरू पनि मैले पूर्ण रूपमा चाहिँ ती एजेन्डाहरूलाई चाहिँ सफलतापूर्वक सम्पन्न गर्ने बाचा पनि यहाँहरू माझ गर्न चाहन्छु।
अहिले तपाईँहरू नेपाल अस्ट्रेलिया न्युजको इलेक्सन टकमा हुनुहुन्थ्यो। जुलाई 6 मा आयोजना हुन गइरहेको छ र यसको बारेमा हामी छलफल गर्ने क्रममा छौँ र यसै क्रममा हामी अन्य उम्मेदवारहरूसँग पनि छलफल गर्नेछौँ र हाम्रो पहिलो गेस्टको रूपमा दक्षिण अस्ट्रेलियाको संयोजकको रूपमा उम्मेदवारी दिनुभएका नवीन पन्त हुनुहुन्थ्यो र उहाँहरूसँग छलफल गऱ्यौँ र हामी यस्तै तरिकाले अन्य छलफल पनि जारी राख्नेछौँ र अहिलेको लागि हामी सबै टिमलाई बिदा दिनुहोस् पनि तपाईँहरूसँग बिदा चाहन्छु। नमस्कार।